क्लास 9 अप्सनल म्याथको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 1.2b जुन चाहिँ रुट्स अफ पोलिनोमियलसँग रिलेटेड छ, यसको चाहिँ हामीले सबै क्वेसनहरूको स्टेप बाई स्टेप सोलुसन गर्दैछौँ है त। र त्यो सोलुसनमा जानु अघि चाहिँ हामीले क्लासमा पढेको जुनको भिडियो चाहिँ यही च्यानलमा छ, त्यो चाहिँ सर एकचोटि 20 सेकेन्डमा रिभाइज गरिदिन्छु है त। ल, त्यसपछि हामीले हजुरलाई यो एक्सर्साइज गर्न सजिलो हुन्छ है त। ल, अब रुट अफ पोलिनोमियल भनेको चाहिँ के हो भन्दा त्यस्तो भ्यालु हो जुन चाहिँ हामीले त्यो पोलिनोमियलमा राख्यो भने त्यो पोलिनोमियलको भ्यालु जिरो हुन्छ हैन। त्यस्तो खालको भन्नुको मतलब पी अफ ए यदि जिरो हुन्छ भने ए भनेको रुट अफ पोलिनोमियल पिएक्स हुन्छ। र त्यसैको भाइस भर्सा के पनि हुन्छ भन्दा यदि ए चाहिँ पोलिनोमियलको रुट हो भने पी अफ ए चाहिँ जिरो हुन्छ है त। यो कुरा हामीले थाहा पाउनु पर्यो। त्यसपछि अर्को हुन्छ geometrical meaning of root of polynomial भनेर पनि सोधिरहेको हुन्छ एक्जामहरूमा। र यो भनेको चाहिँ कस्तो हो भन्दा यदि हाम्रो पोलिनोमियलको हामीले पोलिनोमियलले त पक्कै ग्राफ बनाउँछ एउटा हैन, त्यो ग्राफले चाहिँ यदि हाम्रो यक्स एक्सिसलाई ए कमा जिरो भन्ने पोइन्टमा यदि काटिरहेछ भने त्यो पोलिनोमियलको एउटा रुट चाहिँ के हुने रहेछ, ए हुने रहेछ हैन। अथवा यसैको भाइस भर्सा चाहिँ के पनि भन्नु मिल्यो, यदि ए चाहिँ कुनै पोलिनोमियलको रुट हो भने त्यसले ए कमा जिरो भन्ने पोइन्टमा चाहिँ हाम्रो त्यो पोलिनोमियलको ग्राफले यक्स एक्सिसलाई काट्ने रहेछ भन्ने कुरा थाहा हुनु पऱ्यो है त। ल, यति भइसकेपछि अब हामी एक्सर्साइजमा जान सक्छौँ है त। ल, सुरुमा क्वेसन नम्बर एमै जाउँ। क्वेसन नम्बर एमा के सोधिरहेछ, what is mean by the root of polynomial, explain with an example, also write its geometrical meaning भनिरहेछ। ल, भनेको त यो त यही पढेकै कुरा हो हैन। ल, what is mean by root of polynomial भनेपछि root of polynomial is the value of the variable for which the polynomial becomes zero हैन, यही भयो। त्यसपछि जियोमेट्रिकल मिनिङ पनि भनेको छ, त्यो सोध्यो भने चाहिँ हजुरले के गरिदिने, यो ग्राफ बनाइदिने। त्यसपछि यो पोलिनोमियल पिएक्स why equals पिएक्सको यो ग्राफ भयो र यसले चाहिँ यक्स एक्सिसमा ए कमा जिरो भन्ने पोइन्टमा मिट गरेको छ हैन, यति देखाइदिने। त्यसपछि चाहिँ if graph meets x axis at point a comma zero then a is the root of px हैन। भन्नुको मतलब ए कमा जिरो भन्ने पोइन्टमा हाम्रो ग्राफले मिट गरेको छ भने ए चाहिँ रुट हो भनेर भन्नु पऱ्यो। त्यसै गरी यदि ए चाहिँ रुट हो भने ए कमा जिरो भन्ने पोइन्टमा मिट गर्छ भनेर पनि भन्नु पऱ्यो हैन। यो दुईवटा कुराहरू जियोमेट्रिकल मिनिङमा चाहिँ हजुरले लेखिदिनु पऱ्यो हैन। ल, यति लेखेपछि जियोमेट्रिकल मिनिङ पनि भइहाल्यो। भनेपछि अब त्यसमा अर्को के पनि सोधेको रहेछ हामीलाई, हामीले चाहिँ डेफिनेसन पढ्यौँ हैन, त्यसपछि यहाँ एक्सप्लेन विथ एन एक्जाम्पल भनेको रहेछ, एउटा एक्जाम्पल पनि मैले दिइहालेँ है त। ल, अब लेट पिएक्स भनेको चाहिँ एकदम सजिलो, ल टु एक्स माइनस फोर। ल, अनि के गर्नु पऱ्यो त, यो पिएक्स हो भने if a is the root of px then के हुने भयो त, पी अफ ए भनेको जिरो हुनु पऱ्यो अथवा two x minus four is equal to zero भन्नुको मतलब two x is equal to four हुने भयो। यो उता जाँदा यक्सको भ्यालु फोर बाई टू गर्दा टू आउने भयो हैन त। भनेपछि यो केसमा के हुने रहेछ, विथ एन एक्जाम्पल भनेको यही एक्जाम्पल भयो। So two is the root of px is equal to two x minus four. ल, यति लेखिदिनु भने एक्जाम्पल पनि भइहाल्यो। त्यसपछि जियोमेट्रिकल मिनिङको लागि त मैले अघि देखाइसकेँ, त्यो ग्राफ बनाएर त्यो दुईवटा कुराहरू लेखिदिनु भयो भने लेख्नु पनि पर्यो र बुझ्नु पनि पर्यो है त्यो कुराहरू चाहिँ। ल, त्यति नै हो। त्यसपछि अब यो अर्को छ, ल यो चाहिँ ठ्याक्कै अघि भनेकै कुरा रहेछ है जियोमेट्रिकल मिनिङसँग रिलेटेड। ल, अब यसमा ए नम्बरमा गएँ म। If one root of the polynomial px is two भनेपछि हामीलाई रुटको भ्यालु दिइरहेछ, at which point on the x axis does its graph meet, write it भनेको छ। भनेपछि के भन्नु पऱ्यो, since one root of px is 2 so the graph meets x axis at के लेख्नु पऱ्यो त, यदि ए चाहिँ रुट थियो भने ए कमा जिरो भनेर लेखिन्थ्यो, टु रुट छ भने टु कमा जिरो। ल, सकिहाल्यो, यति हो। त्यसपछि बीमा if one root of the polynomial is minus one at which point on the x axis does its graph meet भनेपछि यो पनि सेम।
कतिमा मिट हुने भयो त? -1, 0। यही सेम अघिकै लेख्ने हो हैन, सेम यही ल्याङ्ग्वेज लेखेर त्यसपछि -1 0 भइहाल्यो, किन भन्दा -1 is root भनेको छ। ल त्यसपछि सीमा if the roots of the polynomial px are 3 and -1 भनेपछि यो चाहिँ दुई ठाउँमा काटेको रहेछ। भन्नुको मतलब यो ग्राफ चाहिँ कस्तो बन्यो होला त यसको, या 3 भन्ने पोइन्टमा पनि या -1 भन्ने पोइन्टमा पनि। भनेपछि ग्राफ चाहिँ अब यस्तो बनेको हुनसक्छ हैन, अथवा चाहिँ यस्तो कतै कतै यस्तो बनेको पनि हुनसक्छ हैन। ल जस्तो सुकै होस्, हामीलाई त्योसँग मतलब भएन हैन। हामीलाई केसँग चाहिँ मतलब भयो त, यो 3 र -1 भन्ने चाहिँ रुट हो भने -3, 0 र -1, 0, सरी -3 होइन 3, किन भन्दा 3 चाहिँ हो रुट हैन। 3, 0 र -1, 0 भन्ने पोइन्टमा चाहिँ यक्स एक्सिसलाई मिट गर्छ भनेर लेखिदिने। Since roots of px are 3 and -1, so the graph meets x axis at 3, 0 and -1, 0 हैन। यो -1, 0, यो 3, 0। ल यसरी चाहिँ हामीले लेख्न सक्यौँ हैन त। यो चाहिँ थियो जियोमेट्रिकल मिनिङसँग रिलेटेड। ल त्यसपछि अब यो क्वेसन नम्बर 3 मा के भनेको छ, यो पोलिनोमियलहरू दिया छ डिफ्रेन्ट, त्यसपछि यिनीहरूको चाहिँ रुट निकाल्न भनेको रहेछ। ल कसरी गर्ने होला त यो क्वेसन नम्बर एमा जाउँ। पिएक्स भनेको x plus 3 given, let a be the root of px हैन। ल ए भनेको यदि रुट हो भने के लेख्न मिल्छ त हामीले, then p of a equals 0 भनेर लेख्न मिल्छ हैन। ल भनेपछि पी अफ ए भनेको के हुन्छ, a plus 3, a plus 3 equals 0। यो हटायो ए भनेको -3, ए भनेको के हो, रुट हो। भनेपछि hence root of px is -3। ल सकिहाल्यो, यस्तो सजिलो छ हैन। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। Px is equal to x square minus 9 भनेपछि यसमा पनि let a be the root of px, then p of a is equal to 0 भन्नु पऱ्यो। ल अब ए राख्दा के हुने भयो त, यो ल्याङ्ग्वेजहरू चाहिँ यही यसैको कपी पेस्ट हान्नु हैन, अथवा आफैले बनाएर लेख्दा पनि भयो। मैले चाहिँ सिधै यो स्टेपहरूमा गएँ है त, सोल्युसनमा गएँ। ल भनेपछि पी अफ ए भनेको के हुने भयो त, एक्सको ठाउँमा ए राख्ने भनेको a square minus 9, a square minus 9 equals 0 भनेको ए स्क्वायर माइनस 9 भनेको 3 को स्क्वायर होइन त। ल भनेपछि यो कुन फर्ममा गयो त, a square minus b square भनेको a minus b a plus b equals 0। यसरी हामीले फ्याक्टराइज गरिसकेपछि के लेख्नु मिल्छ त, आइदर ए माइनस 3 0 हुनु पर्यो अथवा चाहिँ ए प्लस 3 0 हुनु पर्यो। भनेपछि योबाट आयो ए इक्वल्स 3, योबाट आयो ए इक्वल्स -3। भनेपछि दुईवटा रुट रहेछ यो पोलिनोमियलको भन्ने थाहा भयो नि त। Hence the roots of px are 3 and -3। ल यति लेखेपछि सकिहाल्यो बी नम्बरको पनि। त्यसरी नै सी नम्बरको पनि एकदम सेम रहेछ। ल डिट्टो एउटै। ल यसमा चाहिँ अब के भन्नु पर्यो, let a be the root of त्यो पिएक्स भनेर भन्ने, त्यसपछि then p of a equals 0। अब पी अफ ए भनेको यहाँ पनि ए यहाँ पनि ए राख्नु पर्यो, भनेको ए स्क्वायर माइनस 1 हुने भयो होइन, इक्वल्स 0। अब यसलाई के लेख्नु मिल्छ त, ए स्क्वायर माइनस 1 को स्क्वायर लेख्नु मिल्छ। भनेपछि a plus b a minus b होइन, a minus b a plus b equals 0। भनेपछि योबाट सल्भ गर्नु भने आइदर ए माइनस 1 भनेको 0 अर ए प्लस 1 भनेको 0। भनेपछि योबाट के आयो त, ए को भ्यालु 1, योबाट के आयो ए को भ्यालु माइनस 1। भनेपछि लास्टमा लेखिदिनु पऱ्यो hence roots of px are 1 and minus 1। ल यति लेख्यो भने सकिहाल्यो होइन, एकदम सजिलो छ, केही छैन यसमा। ल अब क्वेसन नम्बर डी र ई। ल यस्तो खालकोलाई हजुरले फ्याक्टराइज गर्न सक्नुहुन्छ होला होइन। फ्याक्टराइज गर्न केही त्यस्तो अप्ठ्यारो पर्छ भने चाहिँ त्यो कमेन्ट गर्नु होइन, मैले त्यो कसरी फ्याक्टराइज गर्ने त्यसको छुट्टै एउटा भिडियो बनाउँछु। हजुरले सी म्याथमा कम्पलसरी म्याथमा पनि पढिसकेको हुनुपर्छ यो फ्याक्टराइज गर्ने तरिकाहरू। ल अब क्वेसन नम्बर डी, त्यसमा के दिइरहेछ, पिएक्स भनेको 2x square minus 7x plus 6। अब हामीले के गर्नु पऱ्यो, let a be the Root of px. ए भनेको यदि रुट हो भने के लेख्नु मिल्छ? Then P of a equals 0। अब यक्स हुँदा यो यक्स यक्स हुन्थ्यो, ए हुँदा ए ए हुनु पऱ्यो। भनेपछि 2a square minus 7a plus 6 is equal to 0 भनेर लेख्नु पऱ्यो होइन। भनेपछि अब यसलाई कसरी सल्भ गर्ने त? यसलाई फ्याक्टराइज गरेर सल्भ गरिन्छ होइन। अब फ्याक्टराइज गर्दा के गर्ने? यो यो र यो यो अगाडिको र पछाडिको कोएफिसिएन्टलाई मल्टिप्लाई गर्ने। कति आयो? 6 2 जार 12 र यहाँ प्लस छ भनेपछि एड गर्दा चाहिँ 7 आउनु पऱ्यो। त्यस्तो नम्बर कुन होला त? 4 र 3 होला होइन। 4 इन्टु 3 गर्दा यो 12 आउँछ, 4 प्लस 3 गर्दा यो 7 आउँछ। भनेपछि 2a square minus 7लाई 4 प्लस 3 भनेर लेख्नु पऱ्यो, प्लस 6 भनेको अब योबाट 2a square minus 4a, त्यसपछि यो फेरि minus 3a plus 6 is equal to 0 भनेपछि 2a common आउँछ हो। योबाट 2a common लियो भने एउटा ए बच्यो, यसमा चाहिँ एउटा 2 बच्यो र यता 3 कमन आउला होइन। ए र अनि 6मा, 3a र 6मा 3 कमन लियो भने यसमा ए मात्र बच्यो र यहाँ माइनस कमन लिइरहेको छौँ, यहाँ प्लस छ भनेपछि साइन चेन्ज हुने भयो, माइनस आउने भयो होइन। माइनस 2 इक्वल्स 0 भनेपछि के आयो त? ए माइनस 2 अब कमन लिइदिनु, यता पनि छ यता पनि छ ए माइनस 2 र बच्यो कि त 2a minus 3 ल इक्वल्स 0। ल फ्याक्टराइज भइसक्यो। फ्याक्टराइज भइसकेपछि अब हामीले के भन्नु पर्यो? Either a minus 2 equals 0 or 2a minus 3 equals 0। ल योबाट ए को भ्यालु 2 आइसक्यो, योबाट चाहिँ 2a भनेको 3 आउने रहेछ, भनेपछि ए भनेको 3 बाई 2 हुने भयो होइन त। र लास्टमा hence roots of px are 2 and 3 by 2। ल अब केही कन्फ्युज लाग्छ भने चाहिँ फुल कोर्सको भिडियो यही च्यानलमा छ, हजुरले चाहिँ एकचोटि हेर्न सक्नुहुन्छ है त त्यो भिडियोहरू। ल त्यसपछि अब क्वेसन नम्बर ईमा जाउँ। ल क्वेसन नम्बर ईको पनि सेम हो होइन, मैले यसमा त्यो सबै लेखेर गरिनँ, यसमा चाहिँ मैले डाइरेक्ट गरेँ है त। ए भन्ने हामीले यदि रुट हो भनेर मान्यो भने के हुने भयो? A square minus 5x plus 6 5a होइन इक्वल्स 0 हुने भयो होइन। यसलाई फ्याक्टराइज गर्नलाई 6 भनेको 3 इन्टु 2 हुने भयो, 5 भनेको त्यसो भए 3 प्लस 2 गर्नु पऱ्यो होइन। ल भनेपछि a square minus 3a minus 2a होइन, 3 प्लस 2 गऱ्यो भने यो आउँछ, त्यसपछि प्लस 6 इक्वल्स 0। योबाट मैले ए कमन लिएँ ए माइनस 3, योबाट मैले 2 कमन लिएँ ए माइनस 3 नै आउने रहेछ। ल यो फ्याक्टराइज त हजुरलाई गर्न आइहाल्छ होइन। ल ए माइनस 3 मैले कमन लिएँ भने यताबाट ए बचिरहेछ, यताबाट माइनस 2 बचिरहेछ, भनेपछि आइदर ए माइनस 3 भनेको 0 जुनबाट चाहिँ ए को भ्यालु 3 आउँछ, अर ए माइनस 2 भनेको 0 जुनबाट ए को भ्यालु 2 आउँछ, भनेपछि 2 एन्ड 3 रहेछ रुटहरू। ल यसरी चाहिँ हामीले यो क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ है त, रुट कसरी निकाल्ने भन्ने टाइपको क्वेसनहरू। ल त्यसपछि 1 नम्बर पनि हामीले भ्यायौँ। 2 नम्बरमा के थियो त? त्यही ग्राफिकल इन्टरप्रिटेसन अथवा ग्राफिकल मिनिङ होइन, जियोमेट्रिक मिनिङ थियो। त्यसपछि 3मा चाहिँ रुट कसरी निकाल्ने, P of A equals 0 गरेर ए को भ्यालु चाहिँ निकाल्यो भने रुट आइहाल्ने रहेछ। ल त्यसपछि 4 नम्बरमा जाउँ। 4 नम्बरमा के भनिरहेछ? If one root of polynomial px is equal to यो is 3, what is the value of k भनिरहेछ। त्यसो भए यसलाई मैले कपी गरेर उता राखेँ है। ल एक एक गर्दै हेरौँ। ल सुरुमा क्वेसन नम्बर एमा जाउँ है त। ल यसमा के के दिइरहेछ? सुरुमा त पिएक्सको भ्यालु दिइरहेछ गिभन केएक्स प्लस 3 भनेर दिइरहेछ होइन। अनि त्यसपछि रुट अफ पिएक्स is 3 होइन, 3 रुट हो। Then यदि 3 चाहिँ रुट हो भने हामीले पी अफ 3 भनेको 0 भनेर भन्नु मिल्छ होइन, हो। भनेपछि सो के इन्टु अब यक्सको भ्यालु कति त 3 plus 3 is equal to 0 भनेर लेख्नु मिल्यो होइन। भनेपछि 3k is equal to यो 3 उता गयो भने माइनस 3, भनेपछि के को भ्यालु कति आयो त माइनस 3 बाई 3 भनेको माइनस 1 आयो। हामीलाई सोधेको पनि त्यही हो, what is the value of k भनेपछि hence k।
K is equal to -1 भनेर लेख्यो भने सकिहाल्यो हैन। ल त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ। ल बी नम्बरको पनि सेम यही टाइपको रहेछ। ल अब यसमा गिभन के के छ पहिला त्यो लेखिहालौँ। पिएक्सको भ्यालु दिइरहेछ कति त, x square minus kx plus 6 भनेर दिइरहेछ हैन। र यसको चाहिँ root of px is कति त 3 भनेर दिइरहेछ एउटा रुट। यदि 3 चाहिँ रुट हो भने हामीले के भन्नु मिल्यो, p of 3 is equal to 0 भनेर भन्नु मिल्छ हैन। भनेपछि पी अफ 3 निकाल्दा के हुन्छ त, यो यक्स हुँदा यक्स जहाँ जहाँ छ, अब 3 हुँदा त्यो ठाउँमा 3 राखिदिनु पऱ्यो हैन। यक्स स्क्वायरको ठाउँमा 3 स्क्वायर माइनस केएक्स भनेको k into 3 plus 6 is equal to 0 भनेपछि के भयो त, 3 3 4 9 minus 3k plus 6 is equal to 0। अब यो के भयो त, 9 प्लस 6 कति हुन्छ, 15 is equal to यो 3k उता गयो भने प्लस हुन्छ हैन, भनेपछि 3k। अब योबाट के भनेको 15 डिभाइडेड बाई 3 हुने भयो, के को भ्यालु आयो 5 हैन। यसरी हामीले hence k is equal to 5 भनेर लेख्यो भने सकिहाल्यो हैन। ल त्यसपछि अब क्वेसन नम्बर सीमा जाउँ। ल ल यो पनि ठ्याक्कै त्यस्तै छ। यसमा पनि हामीले के गर्नु पर्यो त, मैले डाइरेक्ट गरिदिएँ है त यो क्वेसन चाहिँ। ल यसमा 5 चाहिँ एउटा रुट हो भनिरहेछ हैन, भनेपछि हामीले p of 5 is equal to 0 भनेर लेख्नु मिल्छ हैन। अब यक्सको ठाउँमा 5 राखिदिनु, के इन्टु 5 को square minus 25 is equal to 0 हैन। के यक्स स्क्वायर माइनस 25 दिएको थियो भनेपछि यो हुने भयो, भनेपछि 25 के हुने भयो हैन। 5 को स्क्वायर 25 इन्टु के भन्दा 25 के, यो 25 उता गयो भने इक्वल्स 25। अब यो एउटा के को भ्यालु के आयो त, 25 डिभाइडेड बाई 25 भनेको 1 आयो। ल यति भएपछि सकिहाल्यो हैन त। ओके ल क्वेसन नम्बर 1 2 3 र 4 को पनि हामीले यसरी रुटहरू दिएर चाहिँ यो बिचको यो अननोनहरू के भनेर दिन्छ, यस्तो निकाल्ने कसरी भन्ने पनि जानिसक्यौँ। त्यसपछि ल यसमा चाहिँ के छ, from the following graph find the root of the polynomial. अब यसमा जियोमेट्रिकल मिनिङमा हामीले के पढेको थियौँ, if graph intersects अथवा meet intersects the x axis at a comma 0 then a is the root of px भनेर पढेको थियौँ होइन त। भनेपछि अब यसैलाई अप्लाई गर्ने हो यो। अब जस्तै यसको लागि मैले एउटा फर्मेट बनाइदिन्छु, त्यसपछि त्यसैलाई सबैमा लेख्दा भयो है त। Here the graph meets x axis at, अब कुन पोइन्ट त होइन त्यो पोइन्ट लेख्नु पऱ्यो। अब जस्तै ए कमा 0 होइन, a comma 0, so a is the root of px भनेर यसरी लेख्नु पऱ्यो है त एन्सर लेख्दा। ल अब जस्तै यो फर्स्ट क्वेसनमा हेर्नु, कतिमा मिट भइरहेछ त यो यक्स एक्सिसलाई, यक्स एक्सिस भनेको यो भयो, यसलाई 1 कमा 0, 1 कमा 0 भन्ने पोइन्टमा भनेपछि हामीले के लेख्नु पऱ्यो, here the graph meets x axis at 1 comma 0, so 1 is the root भनेर भन्नु पऱ्यो होइन, 1 चाहिँ रुट भयो यसको लागि। त्यसै गरी यसमा यक्स एक्सिसलाई कहाँ कहाँ मिट गरेको छ, यो 3 कमा 0मा र त्यसै गरी 1 कमा 0मा मिट गरेको रहेछ होइन। भनेपछि hence the roots of the px are के के हुने भयो त, 3 एन्ड 1 होइन, यसरी हामीले लेख्नु पऱ्यो। त्यसै गरी यसमा यो एक्स एक्सिस भयो, यसमा कहाँ मिट गरेको छ, यो -1 भन्ने पोइन्टमा होइन, यो चाहिँ हो -1 कमा 0 हो। भनेपछि the graph meets x axis at -1 comma 0, so -1 is the root of px भनेर हजुरले लेख्न सक्नुहुन्छ होइन। ल यति भएपछि अब यो रुट्स अफ पोलिनोमियलसँग रिलेटेड पनि हामीले सक्यौँ। यसपछि चाहिँ हामीले सिन्थेटिक डिभिजनको च्याप्टर चाहिँ कभर गर्छौँ। अब हजुरलाई यो भिडियो हेल्पफुल लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु र साथीहरूसँग सेयर गरिदिनु र त्यसपछि केही कमेन्ट गर्नु छ भने कमेन्ट गर्दा हुन्छ है त। ल हस्, thank you.